If ever I had, would you dance in it? My sunshine, let it in.
यहाँ हामीलाई बिहान एक हाजिर।
ए हामी चाहिँ बिहान ढिलो आएको थियो नि म्याथ क्लासमा, सबकोमा फोन गरेर चाहिँ क्या सबै नगएकोहरूको। अनि यहाँ फोन कल ब्याक गरेर चाहिँ अनि घरको बोली जस्तो गर्ने के, ह्या गएका आउनु के अरे कता बसेको होला नि।
मेरोमा त आएको नि त। कलेज गएको नि कहाँ गयो थाहा भएन।
अब 21 20 22 वर्षका बुढाहरूलाई
सर कहाँ हुन्छ त्यस्तो ल्याब? भोलि त हाम्रो अर्को ल्याब छ, भोलि अर्को ल्याब छ, भोलि अर्को ल्याब छ सर, भोलि अर्को ल्याब छ के,
हामी गर्न यो हाम्रो ऊ यो जहिले यस्तै गर्न पाइन्छ हुँदैन। जहिले
हुन्छ बाहिर गएर गरौँ न फोन।
भोलि त फुल सबै क्लास भोलि त।
हो हराउँछ हो।
अरू बेला हाम्रो एटेन्डेन्स फुल नि, आज हाम्रो हुँदैन।
त्यहाँ त कहाँ भयो त नि, अनि हामी घर जान्छौँ नि त सर,
हामी त बस्दैनौँ, हामी त बस्दैनौँ।
अब त यी 20 22 वर्षको बुढाहरूमा अब के गर्ने सर, अब आफै जान्ने बुझ्ने
हामी घर जान्छौँ, हामी घर जान्छौँ, हामी चल्दैौँ।
जाने बुझ्ने
सन्तोष सरको हुन्न अरे अनि
ल फोन गरौँ।
गर्ने होइन क्या, बाहिर गएर फोन हालौँ न। एटेन्ड त हाजिर त गर्ने हो क्या बुढाको।
ल जाऊँ त नि बाहिर।
पानी खाएर आउँछौँ सर, त्यसो हामी पानी सानी खाएर आउँछौँ।
पानी सानी
ल
यहीँ
अँ सर 2 घन्टा पढेको नि त, त्यही भएर यस्तै छ। यो त सब निस्क्यो क्लासबाट। ल ल पानी हान्दैन दोस्त, बाहिर बाहिर बसेर फोन हान्नुपर्छ के।
यहीँ मुतेछन् क्या
के हो यो,
फोन आयो।
केटाले बिहान भ्लगमा मुतेछन् क्या केटा।
बिहान एब्सेन्ट भएर
अँ
के हो यो?
सुन्यो ओइ सुन्यो मुतेछन् ओइ सुन्यो
बिहान ढिलो आयो नि त हामी, जे उसको नि गयो घर।
ल पानी
ओइ
मेरो नि गयो होला, म पनि ढिलो आएको थिएँ।
अँ उसको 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 विवेकको सबको गयो कि।
13 जना भन्दा थिएनन् कि, 13 जना भन्दा थिएनन्, 13 जना भन्दा थिएनन् कि दोस्त।
त्यसमा त रजिस्ट्रेसन नम्बरहरू सबै भएको चाहिन्छ अरे के।
सरलाई पठाउनु है रे क्या, अब के गर्ने अब।
त्यो मलाई त्यो प्रजापतिलाई त
मलाई
अँ अनि त्यो
प्रजापति भन्थ्यो के,
किन आएन यताउति
लेखेँ होइन त्यसमा
छैन त्यहाँ 12वटा परिवार त।
सोध्छ, अनि म चाहिँ पार्टी भनिदिन्छु अनि सोधेर
र ए रजिस्ट्रेसन नम्बर त अलरेडी भइसक्यो त, सब आधा आधी काम त भइसक्यो क्या त्यहाँ, किन भन्दा सरले नै भरेको दिइरहेको थियो कि,
ए ल,
पहिलादेखि त पठाइदिने, रेगुलर
ए
त्यही भएर नि।
पठाइदिने।
मैले त्यो आधी भएर मात्र नपठाएको मैले।
गयो त हामी क्लासमा जान्छौँ अब।
5 मिनट ढिलो।
पानी ल्याउन पानी मलाई नाम है मेरा तुल्ला
मेल गर्ने भन्थ्यो मलाई।
दुल्ला
रखता हूँ खुल्ला।
इन्ट्रो इन्ट्रो हेर नि, इन्ट्रो।
क्या अरे फेरि मम्मीले हेर्नुहुन्छ कि उता पनि गाह्रो छ कि।
जाम।
ए पानी
जम्दैन, पानी खाइयो
फेरि पिसाब लाग्यो
फेरि पिसाब लाग्यो सर।
सरलाई चाहिँ। हामीले चाहिँ अब एकछिनमा निस्किन्छौँ सर, हामी पानी खाएर आउँछौँ भनेको।
अँ अँ
माथिबाट पनि भ्लग बनाउँदै देखाउँदा
माथि पनि घर बन्दैन।
अँ हामी चाहिँ पिसाब फेरेर आउनै पर्ने भयो कि।
जाम त हो र, जाम भयो, एटेन्डेन्स भयो सर, एटेन्डेन्स भयो।
30, 31, 32, 33।
सोधेर गएको होइन पानी
अब हामी बसेर के मतलब भयो त नि, एब्सेन्ट भएको भए त, एब्सेन्ट भएको भए त
अहिले पछि म क्वेसन सोध्छु तिमीहरूलाई।
हुन्छ सर।
एब्सेन्ट भयो हामी। अनि हजुर
19 19
5 5 6
सुरुदेखि भन्नु न।
3 देखि 3
5 5
थ्री, ल थ्री, ल
सोधेर पानी खान गएको होइन नि सर। अन्त झन्
3 को हो, 3
कहाँ म 3 हो 5 हो।
5 5 तिमी थिए होइन,
रोल नम्बर 3 होइन?
10 10
ल रोल नम्बर 3,
र 3 रहन्छ सर, एब्सेन्ट भयो त
10
को रोल नम्बर 3?
गएछ क्या।
गएछ पानी खाएर।
पिसा फेर्न गयो।
3 पछि को 5 छ तपाईँ हो?
5 छ हजुर।
उठ्नुहोस्।
ल
तपाईँले भन्नु।
ल भन्नुहोस्, तपाईँ भन्नुहोस्।
उठ अरे
हजुर सोझो भन्ने हो
बन्ड भनेको के हो?
कुन bond?
Bond
types of bond कि अब
टाइप्स अफ बन्ड कुन कुन बन्ड गरेर ल
English bond, Flemish bond, stretcher bond, wrap tap bond, wrap tap
के अरे
rap tap
bond.
अरू
मलाई त केही स्ट्रेचर बोन्ड
को गराउनु
मलाई थाहा छ सधैँ।
त्यसो अर्को क्वेसन
हुन्छ हुन्छ, म सक्छु त, के किन डिप्लोमा पढेको हो,
जस्तो
के हो? डिप्लोमा
पहिले पढिसकेको हो नि त।
त्यो त नचला नचला यस्तो
गर्दाखेरि तिमीले आफ्नो खुट्टी लाउँछौ भने क्विन क्लोजर कहाँ राख्नुपर्छ?
हजुर
ल अरू कोही नहोला है, कहाँनिर राख्ने हो क्विन क्लोजर?
Queen project
queen closure
queen closure कहाँ राख्नुपर्छ?
एक क्विन क्लोजर
यस्तो बिचमा होइन,
नगरौँ नगरौँ, कहाँ राख्नुपर्छ?
छेउमा, छेउतिर
टाइपको
छेउमा के हो?
छेउतिर ट्याक्कै छेउतिर
छेउ भनेर कहाँ छेउ?
गरेको के
यस्तो यस्तोको यहाँ तिमीले
छेउतिर हो कि
छेउतिर त छेउतिर कहाँ राख्ने?
देखिन
प्र्याक्टिकल गर्नु मलाई थाहा कसरी गर्ने मलाई।
यहाँ लेखेर देखाउनु न, यहाँ लेखेर देखाउनु,
डिप्लोमा पढेको के जाउँ
झन् जाऊ
डिप्लोमा पढेको के
झन् जाऊ
गर्दाखेरि थाहा हुन्छ नि, यहाँ गरेर त्यो गर्नु छेउ त छेउ कहाँ
होइन, छेउमै हो सर।
छेउमै हो, छेउमै हो मात्र भन्छन्।
स्ट्रेचर के अरे, स्ट्रेचर र के अरे, स्ट्रेचरको स्ट्रेचर के अरे पहिला कस्तो भन्नु।
थाहा छैन, थाहा नहुने त्यत्तिकै चाहिँ अब त्यो फोर्टीमा लाएर हुन्छ।
हो त नि।
अनि त्यहाँ पानी खाँदा किन त्यहाँ बसेको?
सानो काटेको ब्रिक हो कि
त्यहाँ धेरै भयो क्या पानी खाँदा खाँदै।
ल 5 5 हजुर।
कति कति रोल नम्बर तिमी? 5 होइन?
अब कसको मेरो?
रोल नम्बर 5 पछि को आयो अर्को?
तिमी 13।
म सर, म 13।
तपाईँ कति हो? क्विन क्लोजर भनेको कस्तोलाई भनिन्छ क्विन क्लोजर? कति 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 टुक्रा बनायो भने कसरी निकालिन्छ क्विन क्लोजर?
मलाई यहाँ सोध्न मात्रै
क्वार्टर क्लोजर भनेको के हो?
3:1 के अरे सर?
ब्रिकलाई 3:1 बनाउँछ कि
क्वार्टर क्लोजर भनेको के हो?
3:1 हो के?
के अरे?
3:1।
ब्रिकलाई
3:1
थ्रीकोलाई तिन भागमा डिभाइड गरेपछि भएन?
Quarter closure.
Quarter closure भनेको, क्वार्टर भनेको त
हाफ ब्याट भनेको के हो?
फुल एउटा
हाफ गरेर नि त्यसको नि हाफ हो सर क्वार्टर भनेको,
ब्याट भनेको माथि
होइन र? त्यही हो नि।
कताबाट हाफ हो, कताबाट के हो, के पार्ने?
यस्तो सोधिदिनु त म
हाफ त सर यो ब्रिक भयो सर, यसको हाफ यो भयो, अनि यसको हाफ भएपछि यसको नि फेरि यस्तरी हाफ
बताइदिनु।
काटेर देखाइदियो नि त्यहाँ,
काट यता आएर काट्यो
काट्नु यसलाई काटौँ।
कसले काट्ने हो रे?
मार्क गरेर देखाउने यसलाई।
अब त्यो पनि हुन त हो, तर चाहिँ अलि मिलेन त्यो।
हो त्यही हो हामीलाई।
त्यही पढेको होइन सर हामीले
क्विन क्लोजरको हाफलाई क्वार्टर क्लोजर भनिन्छ।
क्विन क्लोजरको हाफलाई।
क्विनले नै हाफ गर्छ।
क्विन क्लोजर अब लामो हुन्छ नि,
यही
अँ
ठ्याक्क बिचमा काट्यो भने त्यो चाहिँ क्वार्टर क्लोजर
यो
ए
हुन्छ।
यो भागलाई
ए ए
क्वार्टर क्लोजरलाई अरू कसरी लेखिन्छ? 1/4 होला भनेर चाहिँ मैले अनुमान लगाएको कन्फिडेन्स हुनु पऱ्यो नि।
1/3 कि 4 सर? 3 हो कि 3 हो सर?
1/4 होला नि के हो?
1/4, 1/4 कस्तो बिर्सेछ क्या।
मोटार जोइन्ट थिकनेस कति हुनुपर्छ?
10 mm
10 त थाहा छ दोस्त, 10 mm 12 पनि हुन्छ सर कता कति।
इङ्ग्लिस बन्ड र फ्लेमिस बन्डमा कुन चाहिँ इकोनोमिकल छ?
इङ्ग्लिस बन्ड र फ्लेमिस बन्डमा Economical त फ्लेमिस, तर ड्युरेबल चाहिँ इङ्ग्लिस।
Flemish bond.
मैले ड्युरेबलको कुरा सोधेको छैन क्या,
फ्लेमिस इकोनोमिकल सर, मैले एन्सर अझ एक्स्ट्रा धेरै जानेको भएर।
क्वेसन थपिदिने। म अन्त ओभर कन्फिडेन्ट ल।
यो झन् धेरै टाइम देखाएछ।
के भनेर तिमीले एन्सर?
फ्लेमिस इकोनोमिकल
किन, के कारणले हुन्छ त इकोनोमिकल?
सरले सबै उठायो
ठिक हो कि होइन उसले दिएको एन्सर? त्यसपछि इकोनोमिकल किन हुन्छ त?
होइन कि
उसले हुन्छ भनेर भने क्या, तिमी त्यसमा सहमत छ कि छैन?
ल सुनौ है, सुनौ सुनौ।
सहमत छौ कि नै?
छमछम
होइन, किन इकोनोमिकल हुन्छ?
सहमत छ कि?
जाने छैन त्यत्तिकै चाहिँ यो त हो सर, यहाँ पढ्नु पढ्नु त यस्तरी पनि छैन, त्यसरी चाहिँ हुँदैन।
यो त डिप्लोमा नि पढायो भने चाहिँ र थाहा छैन।
12 पढेको हामी
बोल सर।
कति रोल नम्बर कति भनेर?
10 एब्सेन्ट है,
10 है। हाजिरी त हुन्छ तिमीहरूको, तर चाहिँ एब्सेन्ट चाहिँ मानिन्छ। तिमीहरूको रेकर्ड खराब बिग्रियो, रेकर्ड खराब के?
त्यसो किन बस्ने हो ल?
अर्को को छ?
ड्यामेज भयो सर हाम्रो रेकर्ड।
यहाँ 14
यहाँ 13 ए 14।
14।
हजुर सर।
यहाँ छ नि,
ल तपाईँले उसले भनेको भए इङ्ग्लिस बन्ड र फ्लेमिस बन्डमा फ्लेमिस बन्ड इकोनोमिकल हुन्छ भनेर भन्यो, तिमी त्यसमा सहमत छ कि छैन?
हजुर हजुर। सर थाहै छैन सर।
थाहा छैन भनेपछि तिमी हावामा छ।
हजुर
यो पनि +2 पढेको हो नि त्यही भएर।
थाहा छैन।
अँ सर,
डिप्लोमा पढेको
+2
+2 पढेका बिचरा।
+2। अर्को
19।
ल तपाईँ भन्नुहोस्, त्यही क्वेसन त्यही हो।
त्यही हो क्वेसन।
त्यही क्वेसन हो। कामदारहरू चाहिँ हल्का कम राख्छन् अनि के क्वेसन?
फ्लेमिस बोन्ड फ्लेक्जिबल किन हुन्छ?
ए त्यही काम
कम लाग्छ भनेर पढाएको थिएँ मैले।
फ्लेमिस बोन्डमा अरू बोन्डभन्दा बनाउनु भन्दा अलि भयो नि, सजिलो भयो नि, त्यही भएर।
सजिलो हुन्छ।
सजिलो। फ्लेमिस बन्ड त इङ्ग्लिस बन्डभन्दा गाह्रो,
हामीलाई सजिलो लाग्थ्यो कि बनाउँदा।
इङ्ग्लिस बन्डभन्दा गाह्रो हो।
तिमी नजानेकोलाई हो कि?
अनि थिकनेस पनि कम हुन्छ त्यसको।
के थिकनेस कम हुन्छ?
मोटार मोटार
मोटार थिकनेस त सबै बन्डको लागि एउटै हुन्छ। तिमीलाई सबै कुरा तिमीले उल्टो उल्टो सुनेको छ, त्यत्तिकै हावा।
फेसिङ वारमा के, फेसिङ वारमा थिकनेस कम हुन्छ भनेको,
ठेकदारहरूले त्यस्तै ठगेर बनाउँछन् कि सर, त्यही भएर हो।
अहिले
फेसिङ वारमा कम हुन्छ भनेको के सर?
अहिले पनि ठेकदारहरूले।
के अरे
फेसिङ वारको थिकनेस कम हुन्छ भनेको के?
फ्लेमिस बन्ड र इङ्ग्लिस बन्डमा इकोनोमिकल इङ्ग्लिस बन्ड हुन्छ।
जे भन्दा नि मिलाउनु भन्दैन।
फ्लेमिस बन्ड के अरे, फ्लेमिस बन्ड चाहिँ इकोनोमिकल किन भन्दाखेरि कारण दिन सक्नु पऱ्यो।
हजुर।
किन किन
किन?
तपाईँले मेन कुरा भनेन है। फ्लेमिस बन्डमा के हुन्छ, हाफ ब्याटहरू लाग्छ,
किन सर?
हजुर।
टुक्रा इँटा चाहिँ लगाउन पाइन्छ क्या।
ए मैले त सोचे हो सर,
इङ्ग्लिस बन्डमा तिमीले भनेको थिएँ, इङ्ग्लिस बन्डमा टुक्रा इँटा लाग्दैन है।
त्यो बिग्रिएको इँटा हालिदिन्छ नि त त्यहाँ।
कहाँ अटिक्यो यार?
इङ्ग्लिसमा सबै सिङ्गो सिङ्गो इँटा मात्रै लाग्छ। फ्लेमिस बन्डमा हाफ ब्याटहरू पनि बिच बिचमा राख्न पाइन्छ। त्यही भएकोले फ्लेमिस बन्ड चाहिँ इकोनोमिकल है, एउटा कुरा। अझ क्विन क्लोजर कहाँ राख्ने त?
अँ
क्विनमा
छेउमा।
त्यही फ्लेमिस बोन्डको स्टार्टिङ ब्रिक पछि अर्को ब्रिक चाहिँ क्विन क्लोजर हुन्छ कि।
कोनमा
अब त्यत्तिकै नबनाऊ क्या,
त्यहाँ गएर बनाउनु छ, त्यहाँ गएर
बनाउनु।
बनाउनु बनाउनु, यिनले जाने छन् यिनले।
मैले बनाउन भनेर तिमीहरूलाई राम्रो
यिनले
जाने
बनाउनु सिक्नु पऱ्यो क्या।
झन्
जाने छन् सर, बनाउनु यिनलाई।
जाने होइन क्या
ल ल बिहान बनाएर
गरेका
बनाऊ बनाऊ, जाऊ जाऊ।
मैले भनेको गलत भयो सर।
जाने छन्, जाने छन् के सर?
गर्छ नि
ल ल बना, त्यो जाने भने
जाने छन् के सर? जाने छन्। राज मानेर के सर? राज मानेर जाने छन्।
मैले कहाँ जाने हो?
जाने
जाने
भ्लग भइरहेको छैन विनोद यार।
कस्तो हो?
कन्टेन्ट चाहियो।
ल तिमी बनाएर देखाऊ, अब म यहाँ त कुरा गर्दै गर्छु है। भनेपछि तपाईँहरूलाई साधारण जस्तो लाग्छ, लाइफमा यो चाहिँ एकदमै एकदम सम्झिनु पर्ने एकदमै साधारण कुरो हुँदा पनि होइन थाहा पाउनु पर्ने कुरा।
पर्छ पर्छ सर।
भोलि तिमीहरू चाहिँ अब होइन कामदारले चाहिँ काम बिगाऱ्यो भने तिमीहरूले चाहिँ जस्तो बनायो नि अँ ठिकै छ, अलि अलिअलि
त्यही बनाइदियो नि कसरी? आइसोमेट्रिक बनाऊ, आइसोमेट्रिक बनाऊ क्या, आइसोमेट्रिक।
Much, much later.
होइन कि अहिले एडिट गर्दा जुम गर्ने
क्विन क्लोजर चाहिँ कहाँ राख्ने भनेर सरले?
राम्रो बनायो भने त कति राम्रो बनायो।
यसो बनाउन, त्यति बनाउनु टाइम लाग्छ।
होइन सर, म त
राज मान्छन् के सर यिनले, त्यही भएर जान्छ।
ओके जान्ने, एकदम जान्ने हो, अलि लजाउने
अब हल्ला नगर्नु। अब अर्को चाहिँ
2,000 years later.
Fit भयो होइन, बुझ्नुभयो?
सर भयो
अब चाहिँ फेमेल थ्रेड भनेको भित्रपट्टि छ भने बुझ्नुभयो नि,
सर, यो भएको कि क्विन क्लोजर भने
छेउमा भयो नि त नि,
भयो त्यहाँ चाहिँ त्यस्तो पनि हुन्छ। क्विन क्लोजरमा के हुन्छ?
कति मोटो हो त नि।
क्विन क्लोजर त लाम्चो हुन्छ नि, तिम्रो क्विन क्लोजर कस्तो छ त्यहाँ?
हाफ क्विन क्लोजर हो नि सर, यस्तो थोरै हो
हाफ क्विन क्लोजर भने कहाँ हुन्छ? कि क्वार्टर क्लोजर हुन्छ कि क्विन क्लोजर हुन्छ होइन?
यस्तो हो कि सर, होइन यो भाग कुन हो सर?
भएन।
अलिक सानो बनाउनु त्यसलाई।
जहिले भने पनि तिमीहरूले क्विन क्लोजर राख्ने बेलामा जस्तै तिमीले चाहिँ अब वाल लगायो नि यसरी है, तिमीहरूलाई के सोध्न सक्छ भने यो चाहिँ 4 फिट थियो, 4 फिट भनेको 12 चौको 48 होइन, 48 फिट थियो भने अब यहाँ चाहिँ तिमीले यसमा
गाइस, क्विन क्लोजर बनाइदिएँ मैले।
जाने त सर रोजा र बिर्सेछ भनिदिउँ अब।
जोइन्ट होइन, जोइन्ट चाहिँ देखाउनु पऱ्यो भने कसरी राख्छ? अब 9 इन्च भनेको के हो?
सक्ने काम
लास्टै आउँछ केटाहरूले।
1 फिट थिक वाल हो कि होइन? यो 9 इन्च भनेको 1 फिट थिक वाल हो नि, एउटा इँटाको लम्बाइ कति हुन्छ? अब यदि यो तिमीले इङ्ग्लिस बन्डमा गर्ने हो भने इङ्ग्लिस बन्डमा पहिलोमा के हुन्छ?
खायो
स्ट्रेचर हुन्छ होइन? स्ट्रेचर भएपछि के हुने भयो त?
ब्याट्रीकै फल्ट हो,
यो 9 इन्च भयो भने 9 इन्चको डबल चाहिँ के हुन्छ? यो 9 इन्च भयो, 9 इन्चको हाफ 4.5 इन्च, यति चाहिँ यो चाहिँ हेडर भयो नि।
यो
यो 9 इन्चको छ भने
एकैछिन यो पोतो
40 मिनट
9 इन्च छ भने जस्तै
यहाँ त यस्तै थियो कि
अर्को पनि यही छ,
9 थियो
मैले यो बनाइदिएको।
यो चाहिँ फर्स्ट कोर्स होइन, यो चाहिँ यो
ए
बिगनेस
इभन
हुन त त्यही हो क्या, यो हाफ क्वार्टर हो, यो क्विन हो कि मैले क्विनलाई क्वार्टरलाई बनाइदिएछु क्या,
भनेपछि पहिला चाहिँ तिमीले कसरी राख्छौ? स्ट्रेचर फेसिङ गरेर राख्छौ नि,
देखाउनु क्यामेरा
1.5 दर्जन
हो कि स्ट्रेचर फेसिङ गर्छौ नि,
यस्तो बनाइदिएको थिएँ। बिचको बनाउनु पर्ने छेउको बनाएको छु क्या, लेफ्ट साइड।
यो चाहिँ
क्या आनन्दको मान्छे।
यो यसो हो है स्ट्रेचर।
सरले बनाउँदै हुनुहुन्छ।
कपाल बल्ल
मैले भने जस्तै रहेछ त सर,
तिमीलाई कहाँ देखेको?
त्यो पछि भनेको क्या सर, यता पछाडिको
यसमा चाहिँ यो यसरी
त्यो क्वार्टर बनाएको छु नि सर मैले,
स्ट्रेचर भयो भने यो चाहिँ फर्स्ट
होइन?
त्यसको बिच
ए
थर्ड
हुन्छ
बा
फिफ्थ कोर्स भयो होइन, त्यसरी होइन, यो अड कोर्स, यसमा अड कोर्स भन्ने कि।
मान्छे चाहिने छ पर्छ ल
अब यो माथि कुन आउँछ त? इङ्ग्लिस बन्डमा गर्ने भने यो माथि कुन आउँछ भयो?
जो कि छन्दरमा गरेको
अब सबभन्दा सुरुमा हेडर राख्नु पऱ्यो परेन?
बल्ल बल्ल।
तिम्रो हरम न।
इङ्ग्लिस बन्डमा हेडर भनेको कहाँ हुन्छ?
मेरो।